हेलो साथीहरू, welcome छ तपाईँलाई फेरि पनि हाम्रो च्यानल टेक यात्रामा हैन। पछिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ लेयरहरू यताउति सबै थोक हेरिसकेको थियौँ फोटोसपको बारेमा हैन, जस्ट इन्ट्रोडक्सन गरिसकेको थियौँ। अब आज चाहिँ म चाहिँ तपाईँलाई फोटोसपमा चाहिँ ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भन्ने कुरा सिकाउँछु है त। त्यसको लागि चाहिँ म पहिला तपाईँहरूलाई यहाँबाट एउटा फोटो चुज गरेर देखाउँछु हैन। यहाँ पिक्चरमा गएर यहाँनिरबाट चाहिँ म चाहिँ एउटा तपाईँलाई फोटो चुज गर्छु। मैले अहिले CR7 को फोटो लिएँ है त। म चाहिँ अहिले यो फोटोको चाहिँ मलाई चाहिँ ब्याकग्राउन्ड रिमुभ गर्नु छ हैन। अब यहाँ ब्याकग्राउन्ड रिमुभ गर्ने तरिका फोटोसपमा धेरै छन् है त। धेरै तरिकाले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्न सकिन्छ हैन। अब यहाँ हामीले फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नु चाहिँ म तपाईँहरूलाई अहिले सिकाउँछु तरिकाहरू हैन, सजिलो तरिकाहरू। अब जस्तै मलाई यहाँबाट यो फोटोको ब्याकग्राउन्ड रिमुभ गर्नु छ भने पहिला मैले यो फोटोलाई डाइरेक्ट यहाँबाट चुज गरेँ है। तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि डाइरेक्ट फोटोलाई चुज गर्नुभएको छ भने तपाईँले यहाँनिर हेर्नु यो ब्याकग्राउन्ड लेयरमा बस्छ हैन। मैले तपाईँलाई अघिल्लो भिडियोमा के भनेको थिएँ, ब्याकग्राउन्ड लेयरलाई चेन्ज गर्न मिल्दैन, यो लक छ यहाँ, लक हटाउन मिल्छ तर ब्याकग्राउन्ड लेयरमा कहिले पनि नबनाउने, डुप्लिकेट लेयर बनाउने यसको कन्ट्रोल जे गरेर है, कन्ट्रोल जे गरेर डुप्लिकेट लेयर बनाउने है त। अब तपाईँले यसरी गर्न चाहनुहुन्न, ब्याकग्राउन्ड हटाएपछि त फेरि यही ब्याकग्राउन्डमा बस्छ नि भन्नु होला हैन। त्यो तरिकाले गर्ने हो भने पनि त्यसको पनि तरिका छ है, धेरै तरिका छ। अब त्यसको लागि तपाईँले के गर्नु सक्नुहुन्छ, यहाँबाट काट्नु होला, नो गर्नु होला हैन। अनि यहाँ न्यू फाइलबाट चाहिँ न्यू फाइल बनाउन सक्नुहुन्छ। अहिले मैले चाहिँ यो कस्टम 1x1 को मतलब बराबरी साइजको वाला चुज गरेँ र यहाँबाट म फेरि त्यो फोटो चाहिँ यहाँ ल्याउँछु, पिक्चरमा गएँ र यहाँबाट यसरी ड्र्याग गरेर चाहिँ यहाँ फोटोसपमा ल्याएर यसरी ड्रप गर्छु है त। यसरी ड्रप गरिदियो भने यो आयो हैन। अब यो यहाँनिर आइसकेको छ। अब ब्याकग्राउन्ड रिमुभ गर्नको लागि हैन यहाँ सबभन्दा पहिला चाहिँ यो क्विक सेलेक्सन टुल छ, म यसलाई चुज गर्छु। यहाँ क्विक सेलेक्सन टुल तपाईँको नहोला, यसको ठाउँमा तपाईँको अब्जेक्ट सेलेक्सन होला हैन, जुनले पनि हुन्छ। पहिला क्विक सेलेक्सनले गरौँ है त। क्विक सेलेक्सनको पनि तपाईँले साइज यहाँबाट क्विक सेलेक्सन पनि बढाउन सक्नुहुन्छ हैन। यहाँ यसरी आल्टसँग चाहिँ तपाईँले के गर्नु भन्दाखेरि अल्ट जुन छ, अल्ट र माउसको राइट बटन क्लिक गरेर चाहिँ यसरी ड्र्याग गरेर सानो छोटो साइज कत्रो बनाउने दिन सक्नुहुन्छ हैन। अब मैले साइज यत्रो बनाएँ भने अब म यसलाई यसरी यहाँ ल्याएर यसरी चुज गर्दै गएँ भने यसले यसरी आफै अब्जेक्टलाई चाहिँ चिनेर यसरी पक्र्दै जान्छ क्या, यसले यसरी यसरी पक्र्दै जान्छ हैन। किनकि यो हाम्रो इजी छ रिमुभ गर्नलाई यसरी अब्जेक्ट। अब यहाँनिर मैले जुम गरेर यदि हेरेँ भने यहाँनिर थोरै पुगेको छैन हैन। म यसलाई साइज अलिकति सानो गर्छु अनि यहाँ जति यदि डिटेलमा जुम गरी गरी तपाईँले यसलाई गर्नुहुन्छ यो त्यति चाहिँ यसबाट चाहिँ मजाले बन्छ है त। जति जुम गरी गरी डिटेलमा गयो त्यति मजाले बन्छ। यहाँनिर कपालमा पनि अलिकति पुगेन, यता अलिक गएको छैन, मैले यहाँनिर पनि दिएँ हैन। अरू ठाउँमा हेर्ने हो भने यहाँनिर अलिकति यता गएको छैन, हो यहाँनिर पनि आइसकेको छ। अनि यतातिर पनि सबैतिर छ। अब यसरी चुज भइसकेपछि अब तपाईँले के गर्नु यसमा सिम्पल भन्दाखेरि तपाईँले यहाँनिर जुन तल मार्क्सको अप्सन छ, यो मार्क्सको अप्सनमा यसलाई यसरी एकचोटि क्लिक गरिदिनु भयो भने यो ब्याकग्राउन्ड रिमुभ भयो, बुझ्नुभयो नि। सेलेक्ट गरेर मार्क्सको अप्सनमा क्लिक गरिदिएपछि यसको ब्याकग्राउन्ड रिमुभ भयो है। यसको ब्याकग्राउन्ड रिमुभ भइसक्यो, हाम्रो तलको व्हाइट ब्याकग्राउन्ड आइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। व्हाइट ब्याकग्राउन्ड पनि हटायो भने मेरो यो फोटो चाहिँ यसरी आइसकेको छ यहाँनिर ब्याकग्राउन्ड रिमुभ भएर है। अर्को कुरो के बुझ्नु भन्दाखेरि यहाँनिर त्यस्तो क्वालिटी घट्दैन है त। अब मैले यसलाई कन्ट्रोल टी गरेर जुम गर्दाखेरि यसरी तपाईँले अलिकति मधुरो मधुरो देख्नुभयो होला। फेरि यहाँ मैले अब्जेक्टमा क्लिक गरिसकेपछि यो आइसकेको छ आफ्नो क्वालिटीमा। यसमा जस्तो क्वालिटीमा तपाईँले हाल्नुभयो त्यस्तै क्वालिटीमा क्वालिटी घट्दैन त। अरू वेबसाइटहरूबाट गर्दाखेरि क्वालिटी घट्न गर्न सक्छ तर यसमा क्वालिटी घट्दैन है त। यो भयो क्विक सेलेक्सन टुल। अब म तपाईँलाई अर्को एउटा तरिका पनि देखाउँछु हैन। तपाईँले क्विक सेलेक्सन टुलको प्रयोग गर्न पनि सक्नुहुन्छ अथवा फेरि अब्जेक्ट ल्याउनु पर्यो है त। अर्को एउटा यहाँ तरिका पनि म तपाईँलाई देखाइदिन्छु। तरिका त धेरै छन्, यहाँ मैले अहिले तपाईँलाई एउटा दुइटा देखाए पनि यहाँनिर हाम्रो तरिका धेरै छन् हैन। अहिले तपाईँलाई म सबै तरिका यहाँ भिडियोमा सिकाउन थालेँ भने धेरै लामो हुन्छ, म लामो भिडियो बनाउन चाहन्न। अरू तरिका अरू भिडियोमा पनि हेरिन्छ हैन। क्विक सेलेक्सन टुल, अब हामी अब्जेक्ट सेलेक्सन टुलमा क्लिक गरौँ है त। यसमा क्लिक गरेर चाहिँ यो अब्जेक्ट सेलेक्सन टुललाई चाहिँ हामीले यता अब्जेक्टको छेउमा ल्याउने यसरी हैन। अब्जेक्टको छेउमा ल्याएपछि तपाईँले क्लिक पनि गर्नु पर्दैन हैन। अब्जेक्टको छेउमा ल्याएर एकछिन राख्नुभयो 2-4 सेकेन्ड भने यसले आफै यसरी अब्जेक्ट पक्रिन्छ। यसले हेर्नु, आफै अब्जेक्ट पक्रियो, फेरि हटाएँ, फेरि यसरी पक्रिरहेको छ, मैले क्लिक गरेको छुइनँ। अब चाहिँ क्लिक गर्छु है यहाँ। अब मेरो कम्प्युटरमा अब एकछिन टाइम लिन्छ, यसले लोड लिन्छ, मैले एकचोटि मात्रै क्लिक गरेर छोडेको छु होइन, यसले लोड लिइरहेको छ। अब यसले आफै सेलेक्ट गर्छ, हेर्नु है, एकैछिन हेर्नु होला। अब यसले आफै यहाँ सेलेक्ट गरिसक्यो, हेर्नु है, यसले आफै अब्जेक्ट सेलेक्ट गरिसक्यो। यो अझ एकुरेट हुन्छ अटोमेटिक होइन, त्योभन्दा यो अझ एकुरेट हुन्छ। अब मैले यहाँनिर चाहिँ अब सिम्पल मार्क्स गरिदिन्छु है, यसरी मार्क्स गरिदियो भने अघिको जस्तै सेम ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यसको पनि तपाईँ हेर्न सक्नुहुन्छ है, त्यही यसको पनि ब्याकग्राउन्ड रिमुभ भइसकेको छ है यसले पनि। अब एकचोटि म कन्ट्रोल जेड गर्छु। अब जस्तै यहाँनिर अब्जेक्ट सेलेक्ट भएको छ नि होइन, अब्जेक्ट सेलेक्ट त भयो होइन, यहाँनिर अलिकति बाहिर गएको छ है, त्यसलाई हामीले इरेज गर्न सक्छौँ, केही पनि छैन, त्यो ठुलो कुरो होइन होइन। तपाईँले मार्क्स नगरेर अर्को पनि के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँ सेलेक्ट गरेको अब्जेक्टलाई डुप्लिकेट गर्न सक्नुहुन्छ। यहाँ सेलेक्ट गरेर सिम्पल कन्ट्रोल जे गरिदिनु भयो भने त्यो जुन डुप्लिकेट लेयर जान्छ त्यो सेलेक्ट भएको लेयर डुप्लिकेट भएर जाने हो होइन। र यसलाई हाइड गरिदियो भने सिम्पली हाम्रो डुप्लिकेट अब्जेक्ट आइसकेको छ। अहिलेको क्विक सेलेक्सन टुलमा पनि यो काम गर्न सक्नुहुन्छ है तपाईँ, सिम्पल सेलेक्ट गरेर सेलेक्ट भएको अब्जेक्टलाई डुप्लिकेट गरिदिने, त्यति गऱ्यो भने पनि अब्जेक्टको ब्याकग्राउन्ड रिमुभ हुन्छ है त। त्यसरी गर्न सकिन्छ यो चाहिँ। अनि अर्को हाम्रो यहाँ पेन टुलको प्रयोग पनि गरेर गर्न सकिन्छ होइन। पेन टुलको प्रयोग यहाँनिर तपाईँले पेन टुलमा सिम्पल क्लिक गरेर चाहिँ यसरी के गर्ने त, यसमा पनि गर्ने तरिका त यसरी यहाँ यसरी चुज गर्दै गर्दै जाने, ठ्याक ठ्याक अब्जेक्टको एकदम बडीमा यसरी गर्दै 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 गएर चाहिँ होइन, यसबाट पनि यो तपाईँहरू आफै गर्नु होला है। यसरी यसरी चुज गरेर जाने, ठ्याक्कै जहाँ जहाँ पर्छ एकदम एकुरेटली, यसबाट त झन् तपाईँहरूले छानी छानी एकुरेटली यसरी कता गर्ने यसरी एक एक पोइन्ट यसरी एकुरेटली गर्न सक्नुहुन्छ। र यसबाट यसरी घुमाइ घुमाइ कर्भ पनि लान सक्नुहुन्छ होइन। यसबाट पनि सिम्पल यसरी चुज गर्दै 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 ल्याएर चाहिँ तपाईँहरूले यसमा पनि गर्ने त्यही नै हो, मार्क्स गर्न सक्नुहुन्छ। यसमा पनि मार्क्स गरेपछि ब्याकग्राउन्ड रिमुभ हुने हो होइन। यसरी मार्क्स गरेपछि यसको पनि ब्याकग्राउन्ड रिमुभ हुने हो, सिम्पल त्यही नै हो तरिका। यसरी हामीले ब्याकग्राउन्ड रिमुभ गर्न सक्छौँ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु होला, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नु होला है त, सब्सक्राइब गर्नु होला। ल अब फेरि अर्को भिडियोमा भेटौँला नयाँ।